हेलो साथीहरू, नमस्ते, welcome back to my new vlog। आज हामी जाँदैछौँ सस्तो भर्सेस महँगो मोमो च्यालेन्ज गर्नलाई।
मस्त म आफ्नो बाइक निकालेँ यहाँ चाहिँ होइन। अब यहाँबाट लाग्यो अब होटलतर्फ। अब जाँदैछु, कुन होटल राम्रो छ त्यही होटल छिर्ने हो। एउटा सस्तो होटल छिर्ने, त्यसपछि एउटा महँगो होटल छिर्ने।
सस्तोमा पाइने खानेकुराहरू मिठो हुन्छ कि महँगोमा पाइने खानेकुराहरू मिठो हुन्छ भन्ने कुरा आज हामी चाहिँ थाहा पाउनेछु। फाइनली हामी विराटनगरमा रहेको जयमा अम्बे फास्ट फुड होटल पुगिसकेँ। यो चाहिँ विराटनगरमा भट्टी मोडमा रहेको छ। अनि यो होटलमा चाहिँ सस्तो कुराहरू पाइन्छ, मिठो पाइन्छ भनेर सुनेको थिएँ। त्यही भएर अब म र मेरो बुढी दुवैजना यही होटल छिरेँ। म यहाँ चाहिँ मोमो अर्डर गरेर आइसकेको छु। अब आएपछि खान्छु अनि टेस्ट कस्तो हुन्छ तपाईँहरूलाई भन्ने नै छु। तपाईँ यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि यो चाहिँ हेर्नु, मेरो बुढी चाहिँ पुरा एक्साइटेड छ, पुरा ह्याप्पी छ। मोमो आउँछ, मोमो दन्काएर खान्छु। धेरै दिनपछि मोमो खान पाएको छ यो आज होटलमा। ल, फाइनली हाम्रो मोमो आउने बेला भइसकेको छ। अनि मेरो बुढी हेर्नु चिटिक्क कपाल मिलाएर, मोमो खानालाई को कपाल मिलाउँछ, मेरो बुढीले कपाल मिलाउँछ। यति बेला जब हात धुनुपर्ने हो, यसले चाहिँ कपाल मिलाइरहेछ। म चाहिँ यहाँ वेटिङमा छु, भोक पनि लागिरहेछ, कति बेला आउँछ भनेर। टन्नै कस्टमरहरू पनि आउँछ यहाँ चाहिँ, त्यही भएर अलि ढिलो ढिलो नै आउँछ यहाँ चाहिँ। तपाईँहरू पनि खान चाहनुहुन्छ प्लिज आउनु होला। ल, फाइनली हाम्रो मोमो आइसक्यो, हेर्नु मोमो। अनि यो हामी फ्राई मोमो मगाएको थिएँ, यसमा चाहिँ टमाटरको अचार पनि आएको रहेछ। अब खान्छु कस्तो के हुन्छ भनेर हेर्नु। यसमा चाहिँ टमाटरको अचार होइन, त्यो धेरै दिनुभएको थियो। त्यसपछि यो चनालाई भुटेर पनि दिनुभएको थियो अनि मोमो दिनुभएको थियो। हाफ प्लेट मात्रै मगाएको थिएँ खानालाई, कस्तो के मिठो हुन्छ कि छैन, मिठो भएको भए अझै मगाउँछु, नत्र नखाने भनेर प्लानमा चाहिँ हामी बसेको थिएँ यहाँ चाहिँ। तर खाँदा चाहिँ मिठै थियो, तर चटनी हल्का स्पाइसी थियो होइन। अब सब्जी त भित्र हालेको खाऊँ कस्तो हुन्छ भनेर। सब्जी पनि चाहिँ ठिकै छ, मिठै नै थियो होइन। अनि के थियो भन्दाखेरि यसमा चाहिँ मसलाहरू धेरै युज गरेको थियो, टेस्टी चाहिँ टेस्टी थियो, तर यो चाहिँ मलाई लाग्छ स्वास्थ्यको लागि चाहिँ हानिकारक नै हो है। मोमो खाँदा पनि जे भयो नि मोमो चाहिँ मिठो थियो, मोमोमा कुनै डर थिएन, मोमो चाहिँ एकदम मिठो पकाएको थियो, बेस्ट लाग्यो मलाई मोमो चाहिँ। अरू त सब्जी अचार चाहिँ ठिकै ठिकै, अनि मोमो चाहिँ मिठो। अनि मेरो बुढीले खाँदैछ, मेरो बुढीलाई अब कस्तो लाग्छ यसको रियाक्सन हेरौँ, यसलाई चाहिँ कस्तो लाग्छ। पुरा स्वादले खाँदैछ, पुरा एकदम विचार गर्दैछ के भनौँ भनेर। ल, मेरो बुढीले पनि यो मोमो चाहिँ एकदम मन पर्यो। ल, अब यो हामी हाफ सकाएर चाहिँ फेरि अर्डर गरेर मगाउँछु अनि खान्छु। मिठो लाग्यो, मसलाहरू धेरै हालेको थियो, स्पाइसी थियो, यति धेरै स्पाइसी त ठिकै ठिकै भन्नु पऱ्यो। खानामा जे भए पनि खानामा चाहिँ टेस्टी थियो है। मेरो बुढीको भनाइअनुसार पनि बुढीले भन्नु मिठो छ, टेस्टी छ खानालाई चाहिँ। लोकलै हिसाबले यहाँको मोमो ठिकै थियो। 10मा म चाहिँ 7 दिन्छु, किनभने यसमा चाहिँ हल्का स्पाइसी थियो, त्यही भएर यति धेरै मसलाहरू हालेर चाहिँ नपकाएको भए राम्रो हुन्थ्यो। हामी चाहिँ यस्तो चाटपुच गरेर सब खाइदिएँ। अब हाम्रो प्लान छ यो होटल सकेर अब अर्को होटल जानलाई होइन। म पनि पुरा खाइदिएँ, मेरो बुढीले पनि पुरा खाइदियो। त्यसपछि हामी लाग्यो। अब सस्तो होटल ट्राई गरिसकेपछि अब एउटा महँगो होटल जाने। एउटा होटल हामी गइरहेको थियौँ प्रायः चाहिँ, त्यही होटल छिर्ने प्लान चाहिँ गरेँ। भरे त्यहाँ जाँदाखेरि चाहिँ होटलको नाम अर्कै भएर चाहिँ अर्कै आइसकेको रहेछ। हामी कन्फ्युज पनि भएँ कता कता छ भनेर, तर फाइनली त्यही हो भनेर यसो विचार गरेर हामी त्यही होटल छिर्दैछु। यो होटलको नाम चाहिँ अब सट्ट हेरिहाल्नु है, के छ भन्दाखेरि it and chill hotel पुगिसक्यो। यहाँ चाहिँ सबै कुरा हेरेँ, मेन्युमा पनि राम्रो भेज आइटम र चिकन आइटम मात्रै थियो। हेर्नु अब रेट पनि ठिकै ठिकै रेट थियो यहाँ चाहिँ, त्यति धेरै महँगो पनि थिएन। पहिलाको यहाँको ओनर अर्कै मान्छे हुनुहुन्थ्यो, अहिले चाहिँ अर्कै मान्छे हुनुहुन्छ होइन। अब यहाँको अब क्यान्टिनको मान्छे पनि सायद चेन्ज भइसक्यो होला। अब हेरौँ टेस्ट कस्तो के हुन्छ भनेर यहाँ पनि चाख्ने होइन। पहिला आएर यहाँ चाहिँ हामी बुढाबुढी नै आएर खान्थेँ। खाँदाखेरि चाहिँ मोमो चाहिँ एकदम मिठो थियो, अचार पनि एकदम मिठो थियो। यहाँ चाहिँ हामी एक प्लेट मोमो र एक प्लेट चाउमिन पनि मगाएको छु। अब सुरुमा मोमोको टेस्ट खाने कस्तो के छ भनेर, त्यसपछि चाहिँ चाउमिन चाहिँ चाख्ने, चाउमिनको टेस्ट कस्तो के हुन्छ। एउटा सानो पुच्ची पछाडि बसेर मोमो दन्काइरहेछ। I think momo चाहिँ मिठो होला, सानो नानीले यति धेरै मन परेको छ, मतलब मोमो मिठो नै होला। रेटहरू पनि यहाँको चाहिँ ठिकै ठिकै लाग्यो, त्यति धेरै रेट पनि अब पहिलाको तुलनामा रेट पनि उस्ता उस्तै रेट छ, धेरै महँगो पनि छैन, धेरै सस्तो पनि छैन, ठिकै छ एक हिसाबले। मेन मार्केट मोडल हो, राम्रै छ। ए मेरो बुढीले पुरा दिइरहेछ फोटो, पुरा सेल्फीबाट पुरा खतरनाक फोटोहरू तानेर फोटो तान्दैछ, उसलाई लाग्दै फोटो तानाइरहेछ, तर फोटो चाहिँ होइन भिडियो नै बनिरहेछ यसको चाहिँ। फाइनली हाम्रो यहाँ मोमो आइसक्यो। अब मोमो यहाँ खाएर हेरौँ कतिको मिठो छ भनेर। मोमोको डिजाइन चाहिँ खतरा छ, अचार पनि टन्नै दिनुभएको छ। अब खाएर हेर्दा चाहिँ कस्तो के स्वाद हुन्छ तपाईँहरूलाई म भन्छु अहिले चाहिँ। यहाँ चाहिँ टोटल चाहिँ एक फुल प्लेटमा 8वटा मोमो दिनुभएको थियो। 8वटा मोमोको साइज पनि एकदम ठुल्ठुलो मोमो थियो होइन, ठुल्ठुलो साइजमा मोमोको थियो। अब यो खाऊँ त, खाँदा चाहिँ कस्तो लाग्छ। वेट, मोमो चाहिँ को टेस्ट चाहिँ ठिकै ठिकै भन्नु पर्दा धेरै चाहिँ पहिला जस्तो टेस्ट थिएन है यसमा चाहिँ। अचार चाहिँ एकदम बकवास अचार थियो, अचार खासै मिठो मलाई मन परेन। अचारमा चाहिँ अदुवा चाहिँ टन्नै हालिदिनु भएको थियो कि मात्रै अदुवा हालेर मलाई बनाए जस्तो लाग्यो। अचारमा चाहिँ 10मा म 0 दिन्छु, अचार अलिकति पनि मिठो थिएन। मोमो चाहिँ ठिकै ठिकै थियो, सादा टाइपको थियो, भित्र केही टेस्ट पनि थिएन होला जस्तो लाग्छ। मोमो त्यस्तै नै हुन्छ, रोटी र बन्दाकोपी सब्जी खाए जस्तै हुन्छ भेज मोमो खाँदाखेरि, तर ठिकै ठिकै थियो। अब मलाई चाहिँ मन परेन, मेरो बुढीलाई कस्तो के लाग्छ हेरौँ, मेरो बुढीको रियाक्सन हेरौँ। बुढीले पनि अचार चाहिँ यो पनि मुख बाङ्गो पार्दैछ, यसको मतलब यसलाई पनि अचार मन परेन, बकवास लाग्यो अचार चाहिँ। अब यो चाहिँ मोमो चाख्दैछ, मोमोको अचार कस्तो हुन्छ, मोमो मिक्स गरेर खाँदा यसलाई कस्तो लाग्छ भनेर। ए यत्रो ठुलो छ कि मुखमा जान्छ जाँदैन भनेर सम्झेर हाँसिरहेछ यो। लु खायो, यसको अनुहारको रियाक्सन हेरौँ। पहिला जस्तो टेस्ट यसमा यो होटलमा छैन अब चाहिँ है। यो चाहिँ ट्राफिक चोकमा रहेको होटल हो। अब खोइ आज चाहिँ मात्रै हामी खाँदा मात्रै यस्तो हो कि सधैँको लागि यस्तो हो त्यो थाहा भएन, तर आज हामी खाँदा चाहिँ अस्ति अस्ति आएर खाएको तुलनामा चाहिँ आजको टेस्ट भनेको एकदम जिरो। पहिलाको जुन दाइ हुनुहुन्थ्यो उहाँले चाहिँ एकदम मिठो पकाउनुहुन्थ्यो होइन। यहाँ चाहिँ मोमोको सिँगे त्यतिकै खालि बिचरा बिना अचारको मोमो खाँदा पनि चाहिँ एकदम मिठो लाग्थ्यो कि खानालाई चाहिँ। यहाँ चाहिँ अचारको टेस्ट त पुरै बकवासै लाग्यो, मिक्स गरेर खाँदा पनि एकदम ठिकै भन्नु पऱ्यो, त्यति खासै चाहिँ अचार चाहिँ टेस्ट चाहिँ मलाई पुरै बकवास लाग्यो। मेरो बुढीले पनि मन परेन, बेचारे पनि मुख बाङ्गोसिङ्गो गर्दै खायो। लास्टमा के गर्ने अब अचार मन नपरेपछि चाहिँ त्यहाँ चाहिँ टमेटो सस थियो, टमेटो सससँग मेरो बुढी चाहिँ मस्त मोमो दन्काइदिइरहेको थियो। अचार चाहिँ मिठो लागेन होइन। त्यसपछि प्लान भयो टमेटो सससँग चाहिँ मोमो खाने, अनि मोमो खाँदा चाहिँ अब हेरौँ टमेटोसँग कस्तो हुन्छ भनेर। मेरो बुढीले सबभन्दा पहिला चाहिँ खायो टमेटो सससँग। टमेटोसँग खाँदा उसलाई चाहिँ एकदम मन पऱ्यो। त्यसपछि चाहिँ मलाई पनि खान मन लागिहाल्यो है टमेटो सससँग खाने। र म आफ्नो मोमो सकाइसकेको थिएँ, उसको मोमो लिएर अब म पनि खाने। उसलाई चाहिँ खुब मिठो लाग्यो टमेटो सससँग खाँदा चाहिँ, ऊ पनि सुई सुई खायो। अचारलाई छोडेर हेर्नु टमेटो सस माथिबाट दन्काएर दिइरहेछ, अनि अब यो खान्छ। म पनि सोचिरहेको थिएँ खान्छु खान्छु भनेर, ऊ पनि मतलब तपाईँ खानु भन्दै थियो होइन। ल भने तिमी नै खाऊ न पहिला चाहिँ, त्यसपछि म खाइ नै हाल्छु, तिमी सुरुमा खाइहाल त्यसपछि म खान्छु भने। ऊ अनि चाहिँ मस्त दन्काइदिइरहेछ टमेटो सससँग। हेर्नु ए मलाई पनि खुवाउँदैछ, पहिला तिमी खाइहाल नि मलाई खुवाउनु, तिम्रो मन भरिहालेपछि मेरो मन अटोमेटिक भरिहाल्छ। ऊ पनि सकायो, अब चाहिँ म खान्छु, मेरो पालो कति बेला आउँछ हो। लु फाइनली मेरो पालो पनि आइसक्यो। मोमोमा चाहिँ टमेटो सस हालेर खाना चाहिँ यति हेर्नु कति धेरै हालेँ म चाहिँ, अनि एउटा मात्रै बाँकी थियो दन्काइदिई त हालेँ। यति खाँदै खाँदै ठ्याक्कै हाम्रो चाउमिन पनि आइपुग्यो। चाउमिन हेर्दा चाहिँ राम्रै देखिरहेको थियो, अब खाँदा चाहिँ कस्तो हुन्छ थाहा भएन, अब खाएपछि थाहा हुन्छ। अब सुरुमा यत्तिकै त कसरी खानु, हल्का पिरो लागिसकेको थियो, मोमोको अचार खाएर पिरो लागेको थियो, त्यही भएर टमेटो सस गुलियो गुलियो थियो। टमेटो सस मात्रै हल्का यस्तो चोबेर खाँदा चाहिँ एकदम मिठो लाग्यो, मुड फ्रेस भइहाल्यो। त्यसपछि हामी लाग्यो चाउमिन खानलाई। चाउमिनमा चाहिँ म टन्न टमेटो सस फेरि हालेँ। मलाई टमेटो सस फेरि चाउमिन हालेँ कति धेरै मिठो लाग्छ। हरियो हुन्छ, हरियो त मलाई मन पर्दैन, यो रातोवाला चाहिँ एकदम बब्बाल मिठो लाग्छ मलाई चाहिँ। म हालेँ अनि अब चाहिँ खाँदैछु। अब यहाँ चाहिँ खाँदा चाहिँ टेस्ट अब म विचार गर्छु टेस्ट कस्तो लाग्दैछ भनेर चाहिँ। वाउ मिठो छ, चाउमिनको टेस्ट पनि एकदम मिठो लाग्यो मलाई चाहिँ। चाउमिन चाहिँ मोमोभन्दा चाहिँ चाउमिन एकदम बेस्ट लाग्यो यो होटलमा। तपाईँहरू चाउमिन खान चाहनुहुन्छ भने यो होटलमा आएर मिठो चाउमिन पाइन्छ, खानु होला। तर माथिबाट टमेटो सस हालेर खानु होला, अनि मात्रै बढी मिठो हुन्छ, नत्र बढी मिठो हुँदैन। यस्तै हो जिन्दगी, खाएर बिताउनु पर्छ, के गर्ने, खानु पिउनु बस्नु बाहेक केही काम पनि हुँदैन। मस्त म पनि खाएँ अनि मेरो बुढीले पनि चाउमिन खान थालिहाल्यो। उसलाई चाहिँ कस्तो लाग्छ, मलाई त मिठो लाग्यो। अब उसको हेरौँ उसको रियाक्सन कस्तो आउँछ चाउमिन खाँदाखेरि चाहिँ। लु छिटो छिटो खाऊ, हेरिरहेछ। ल अब चाहिँ खायो। अब यसले एकछिन त विचार गर्छ, यसलाई चाहिँ खुब मिठो लाग्यो खाने बित्तिकै। कुनै कुनै कुरामा एकदम ढिलो विचार गरेर भन्छ, स्वाद लिएर। चाउमिन खाने बित्तिकै मिठो थियो, त्यही भएर सुई यसले चाहिँ रियाक्सन आइहाल्यो मिठो छ भनेर। अनि एक प्लेट यसले पनि दन्काइदिइहाल्यो चाउमिन चाहिँ। अनि म पनि दन्काएँ, यो पनि खायो। खाँदा खाँदा चाहिँ हामी दुई चारवटा कुराहरू पनि गरेँ। मलाई चाहिँ मेरो लिपस्टिक त पोतेको छैन नि, म भने अँ छैन छैन। हँसी मजाक गर्दा गर्दै हाम्रो चाउमिन पनि सक्यो। चाउमिन मोमो दुवैजना मस्त खाइसक्यो। यहाँबाट चाहिँ अब के गर्ने भन्ने सोचिरहेको थिएँ भने अब धेरै नखाने, खाएर अघाइसकेको छु। त्यहाँ पनि खाएँ, यहाँ पनि खाएँ। लास्टमा के भन्न चाहन्छु भन्दाखेरि नि, सस्तो होटलमा जानु मिठो पाउनुहुन्छ, महँगो होटलमा जानुहुन्छ भने चाहिँ खासै मिठो चाहिँ पाउनुहुन्न है। पैसा मिठो लाग्छ होइन, तर चाहिँ खानेकुरा मिठो हुँदैन। यो कुरा चाहिँ हामी आज चाहिँ विचार गरेँ। अब कुनै कुनै होटलमा, ठुल्ठुलो होटल पनि मिठो नै होला जहाँसम्म मलाई लाग्छ, तर यहाँ चाहिँ मलाई त्यस्तै भन्नु लाग्यो है। अनि हामी यहाँ चाहिँ होटलमा खाइसकेर हिँड्यो अब चाहिँ आफ्नो रुमतिर चाहिँ। रुमतिर जाँदा बाटोमा बुढो भन्नु, बुढो रुममा केही सब्जी छैन, सब्जी लिनुपर्छ। अनि हामी पुगिसक्यो गुद्री।
यो हामी पुरानो गुद्री आएको छु। यहाँ सब्जी चाहिँ किने, सब्जी पनि केही थिएन, त्यही कोपी, बन्दाकोपी, फुलकोपी मात्रै थियो। अनि लास्ट हामी चाहिँ कटहर किने। ए मेरो बुढी कटहर लिएर पिटे पिटे हिँडिरहेछ। अनि फाइनली हामी रुम पुगिसक्यो कटहर र बैगन किनेर। मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye.